म फेरि तपाईहरुलाई नयाँ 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 डेस्टिनेसनमा लग्दैछु अनि त्यहाँ चाहिँ म
एकदमै सर्ट डिस्टेन्समा छ, जम्मा लगभग लगभग ठुल्ठुलो भइरहेछ यार यो।
यति रमाइलो भ्यू छ कि यहाँनिरको, म तपाईहरुलाई के भन्नु, फोन खाइदिइसकेको थियो। ल ल ओके नागराज।
नागराजको कसम।
हेलो साथीहरू, आज म फेरि तपाईहरुलाई नयाँ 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 डेस्टिनेसनमा लग्दैछु अनि त्यहाँ चाहिँ म आफै नै एकदमै एक्साइटेड छु। आज म चाहिँ काठमाडौँ छु, I'm not in Pokhara. अनि म चाहिँ आज कहाँ जाँदैछु भन्ने चाहिँ सस्पेन्स छ, तर त्यो जाने रुटमा चाहिँ यो चोबार एरिया परेको भएर मैले यहाँको भ्यू चाहिँ तपाईँहरूलाई छुट्याउनै हुँदैन। थोरै सस्पेन्स चाहिँ मैले खोलिदिएँ, त्यो चाहिँ हुपील्यान्ड हो। अनि हामीहरू कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ अब यतै भएर जान्छौँ, त्यसको लागि चाहिँ look at here, oh my god. यो चाहिँ मलाई कस्तो भाइब चाहिरहेछ थाहा छ साने, लङ रोड ट्रिप गर्दाखेरि। साथीहरू फाइनल्ली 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 गेस गर्दै गर्नुहोस् ल, कहाँ जाँदैछौँ हामीहरू गेस गर्दै गर्नुहोस्। किर्तिपुर बस्ने साथीहरूलाई त थाहा होला, यो देखेरै थाहा पाइसक्नुभयो।
यता हो कि यता हो बाइक राख्ने
साथीहरू हामी दुई नागराज र नागरानीको लागि यहाँ त नागराज र नागरानीको वासस्थान हो।
हो। यहाँ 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 तल
ओ my God साथीहरू यहाँ चाहिँ रिफ्रेसमेन्टको लागि यस्तो राम्रो छ, हेर्नु न। अब यो भ्यू हेर्नु, चराहरू पनि त्यत्तिकै छ। अनि यो हेर्नुहोस् न, अब
यहाँ हेर्नु न सानो
हामी चाहिँ अब राइट साइडबाट घुम्दै जान्छौँ साथीहरू, राइट साइडबाट घुम्दै जान्छौँ अनि लास्टमा गेटमा गएर इन्ड गर्छौँ।
समितिबाट किन्ने तपाईँहरूले?
हजुर, एक बोराको 6 पिस 50 पर्छ हामीलाई।
अँ
अनि प्लास्टिक आफै ल्याएर अनि
अँ
प्याकिङ गरेर बेच्ने।
प्याक गरेर बेच्ने।
ए
प्याकिङ गरेर बेच्ने हो।
हजुर।
राम्रै रहेछ त्यसो भए त।
त्यहाँ पो नपऱ्यो त मेन सिटीहरूमा।
अनि हेर्नुहोस् ल साथीहरू, अब यहाँबाट चाहिँ चोबारको डाँडा पनि देख्छ अनि चोबारको मन्दिर पनि हेर्नुहोस् न। त्यो अब म तपाईँहरूलाई जुम गरेर देखाउँछु यहाँनिर, एकदमै राम्रो छ कि यो कस्तो, अब म तपाईँहरूलाई कसरी बयान गरौँ है, अब हेरेरै थाहा हुन्छ तपाईँहरूलाई। यो शान्त हेर्नु न अब।
हेर्नुहोस् न, ब्याक साइडमा पहाड पनि छ, रमाइलो छ यहाँनिर चाहिँ। म तपाईँहरूलाई कहीँ नराम्रो ठाउँमा ल्याउँछु त साथीहरू। अनि अब यस्तै यस्तै भ्लगहरू हेर्न चाहनुहुन्छ, नयाँ नयाँ ठाउँहरू घरमै बसेर घुम्न चाहनुहुन्छ भनेपछि मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूलाई कस्तो कस्तो खालको भिडियो हेर्न मन लाग्छ कमेन्टमा लेख्नु होला, म त्यसलाई एड्रेस पनि अवश्य नै गर्नेछु है साथीहरू।
यो मम्मीको नाम, यो बाबाको नाम, यो बाजेको नाम, यो बाजेको आमाको नाम।
यहाँनिर चाहिँ सानी यहाँ आएपछि मिस हजुरलाई के भयो भन्नुहोस् त अहिले?
यता यहाँनिर मेरो मम्मी मिस हुनुभयो। मम्मीलाई मिस गरेँ किनकि लास्ट टाइम मैले यहाँ चाहिँ मम्मीलाई नै घुमाउन ल्याउँदाखेरि यसो भिडियो बनाउँदै गएको थिएँ कि। अनि सो यो ठाउँमा
अनि मम्मी चाहिँ एकदम बिरामी पनि हुनुहुन्थ्यो, अनि बिरामी भएको बेला पनि कति एक्साइटेड हुनुहुन्थ्यो कि यहाँनिर घुम्न आउन पाउँदाखेरि चाहिँ। अनि उहाँ चाहिँ अब
अब मम्मी स्वर्गवास हुनुभयो होइन, मम्मीको
अलि चाँडो नै हुनुभयो।
लागि माछालाई चारो खुवाउँदैछु। मम्मीसँग यो सासु आमा ससुरा बासँग पनि आएको थियौँ अस्ति नै, त्यति बेला घुमाएको हो। तर यहाँ चाहिँ एकदमै सबैले मन पराउने यो माछा देखेर पनि मेन अट्र्याक्सन हो यसको होइन।
माछा देखेर लिटरली बाबा र मम्मी पनि एकदमै रमाउनु भएको थियो। अनि उता हाम्रो मम्मी सासु मम्मी पनि एकदमै रमाउनु भएको थियो कि साथीहरू यहाँनिर।
माछा हेऱ्यो हेऱ्यो लाग्ने खालको छ कि, एकचोटि आएर हेर्नुपर्छ।
अनि एकदमै उहाँलाई हिँड्न गाह्रो, यस्तो गाह्रो भएको थियो नि, त्यही पनि पुरै के यो पुरै चक्कर लगाउनु भएको हो कि उहाँले। यति टाइम लाग्छ नि यो पुरै घुम्न, त्यही पनि मजाले घुम्नु भएको थियो कि उहाँ चाहिँ। एउटा हालेपछि आउन्नन् खासै होइन, धेरै हालेपछि एकैचोटि आएर पुरा गम गुम गम गुम खान्छन्, अनि एकछिनमा फेरि गायब के साथीहरू, त्यो देख्दै देख्दैन अनि एकैछिनमा।
कति धेरै आइसके।
उनीहरूले देखाउनुहोस् न सानी।
ल
साथीहरू धन्नै माछाले चाहिँ होइन उहाँको फोन खाइदिइसकेको थियो।
धन्नै झरेन यार फोन।
यहाँबाट आउनु न, त्यस्तो कहाँ जाने हतार हो यस्तो हजुरलाई?
ओ चरा चरा चरा
साथीहरू हेर्नुहोस् न, ओ my गड, मलाई त कहाँ पुगे जस्तो फिल भइरहेछ कि यहाँनिर पुरै जङ्गलमा रमाइलो गर्न गएको जस्तो।
कस्तो भाइ
कहाँ माछा मात्र हो त, यहाँ हेर्नुहोस् न, यहाँ
सुत्या खान मजा।
म त बसेर सुट गर्छु यिनीहरूको।
ले सानी
साथीहरू यी
ले।
चरा लभर, माछा लभर, हाँस लभर
ए अरे यिनीहरूले पनि खाँदो रहेछ त सानी।
खान्छ नि।
हातको चाहिँ खाँदैन रहेछ कि, यहाँ फालेको चाहिँ खाँदो रहेछ, खाँदो रहेछ। त्यसलाई पनि दिउँ न। अम्मा कति क्युट छ।
कति क्युट छ,
ओहो उता पल्टाइदिएँ मैले बिचरालाई। How nice सानी। ले यिनीहरूको निन्द्रा डिस्टर्ब गर्दै मैले।
यस्तो मस्त खेलिरहेछ नि साथीहरू, हेर्दै पुरा शान्त फिल हुनेछ कि।
आ ले हातमा त खाँदैन रहेछ कि अहिले, हातमा दिएको। यिनीहरूसँग न त बोल्ने सक्ने क्षमता हुन्छ न त केही हुँदैन, तर पनि यिनीहरू मान्छेभन्दा पनि उयो हुन्छन्, खतरा हुन्छ,
खतरा हुन्छन्, राम्रा हुन्छन् भन्नु न।
इनोसेन्ट हुन्छन् मेन। न त कसैको रिस राख्छन् न त कसैको दया गर्छन्। यो यिनीहरू भनेको इनोसेन्ट हुन्छन्। मान्छे चाहिँ इनोसेन्ट नभएर बिग्रियो नि त खासमा।
ए।
ल तिनीहरूले पनि खाँदो रहेछ। सानो चाहिँ
यहाँ त हल्का हल्का लेक साइड भाइब्स आउने रहेछ सानो, तर यहाँ पनि त्यस्तै रमाइलो राखेको त रमाइलो हुन्थ्यो होला नि लेक साइड।
ठुलो ठुलो माछा मरेको छ।
त्यहाँ अघि त्यहाँ पनि थियो नि, उता पनि एउटा सेतो बिचमा पनि छ।
हो कहाँ?
अँ
माछा मरेको रहेछ। यो यत्रो ठुलो माछा कसरी मरेछ है?
खै फोटो खिचिदिन्छु एउटा।
कस्तो राम्रो माछा छ। फोटो पर्दैन अब अँध्यारो भइसक्यो। साँझ साँझको मौसम, लेक साइडमा घुमे जस्तो फिलिङ, भाइब्स छ अलिअलि, तर लेक साइड जस्तो चमक धमक नभए पनि चमक धमक पनि छ।
अँ के है लेक, तर झन् सिम्प्लिसिटी बेस्ट जस्तो छ कि यहाँनिर चाहिँ एकदमै है। यहाँ पनि थकालीमा पुगेछौँ सानिया
थकाली रेस्टुरेन्टमा
साथीहरू। यहाँ पनि थकाली नै रहेछ, हामी पोखरा थकाली खाँदा खाँदा।
जाने त थकाली
खाना नपकाउने
पकाउने मन छैन अरे।
पल्केकी बुढी भन्नु न
बाहिर खान पल्केको थिएन।
साथीहरू, म पल्केको मान्छे अरे होइन, बाहिर खाने पल्केको भन्नुहुन्छ, तर म त्यस्तो होइन, म त एकदम इनर्जेटिक मिठो मिठो पकाउने मान्छे हो होइन। हो कि होइन भनिदिनुहोस् ल, रियल भनिदिनुहोस् ल साथीहरूलाई।
हो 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 हो।
म चाहिँ मिठो मिठो नै पकाउँछु साथीहरू, कुनै दिन म तपाईँहरूलाई मेरो रेसिपी पनि भन्छु। Feel amazing.
के छ त अरू?
ठिक छ। के खुवाउनुहुन्छ त मलाई आज?
के खान्छौ त तिमी?
के खुवाउनुहुन्छ?
के खान्छौ?
जे खुवाउनुहुन्छ त्यही खान्छु।
जे खान्छु त्यही खुवाउँछु।
साथीहरू यो कस्तो आन्सर हो यो, यस्तो हो आन्सर खतरा भयो कि यो चाहिँ।
चरा चिरचिर गर्दैछन्, कस्तो राम्रो साउन्ड सुन्नुपर्छ।
यो चाहिँ डिफ्रेन्ट एङ्गल हो फेरि है साथीहरू,
फेवाताल जस्तै छ त।
सेम है साथीहरू। हामी दुईजना नागराज र नागरानी, अनि यहाँनिर पनि दुईटा छन् नागराज र नागरानी, दुईटा नागराज र नागरानी। मेन नागराज र नागरानी त देखिनुहुन्न, कता हुनुहुन्छ थाहा छैन।
एउटा साइडबाट सबै एङ्गलको नदेखिने कि यहाँ चाहिँ है।
यहाँ पनि छ नि सानी लाइटिङ, हेर्नुहोस् न साथीहरू। आज चाहिँ हामी पोखरामा छैनौँ। मेरो चारवटा सिङ।
यहाँ नागराज,
यस फाइनल्ली साथीहरू हामीहरू नागराज हुने पुगिसक्यौँ।
नागदेवता
हेर्नुहोस् ल, म हजुरहरूलाई देखाउँछु। ओ my God, I'm so blessed कि साथीहरू, म यति घुमक्कड भइसकेँ है, मलाई पढ्नु छैन यहाँ।
जाम जाम अब।
I'm so घुमक्कड। साथीहरू तपाईँहरूलाई नागराजको, उहाँ नागराजको कसम छ, हेर्नुहोस् है। भिडियो चाहिँ तपाईँहरूले हेर्ने मात्र होइन, सब्सक्राइब लाइक कमेन्ट पनि गरिदिनु होला। ओके ओके साथीहरू, अब चाहिँ हामीहरू फाइनल्ली वान राउन्ड कम्प्लिट गरेर यहाँनिर अब मेन गेटनिर आइपुग्दाखेरि चाहिँ झिसमिसे होइन, झमक्कै लगभग साँझ परिसक्यो कि। अब लगभग हामी जाँदाखेरि चाहिँ त्यति धेरै अँध्यारो चाहिँ भइसकेको थिएन, अहिले चाहिँ भइसक्यो भनौँ। मलाई चाहिँ अरू चाहिँ एकदमै रमाइलो लाग्यो साथीहरू यहाँनिर। अनि मैले मिस गरेको चिज चाहिँ अस्ति अस्ति घुम्दाखेरि फेवाताल लेक साइड घुम्दाखेरि चाहिँ त्यहाँको फुडहरू चाहिँ एकदम लजिज डेलिसियस थियो साथीहरू।
यहाँनिर चाहिँ त्यस्तो फुडहरू चाहिँ राख्न नमिल्दो रहेछ। नर्मल नर्मल त छ, क्याफेहरू चाहिँ छ, तर त्यस्तो स्ट्रिट फुडहरू चाहिँ अलि छैन यहाँनिर।